एउटा लहर आयो रासोपाको पक्षमा, एउटा बाढी जस्तो, त्यसले बगाएर सबै ठुला दलहरूलाई महासागरमा लगेर हालिदियो। भारत गएका, अहिलेसम्म भारत भ्रमणमा गएका कुनै पनि प्रधानमन्त्री एकजना बाहेक जम्मैले व्यक्तिगत कुरा मात्रै गरेको छ अरे। त्यहाँ छोरीलाई कोटा दिनु पर्यो, छोरालाई स्कलरसिप दिनु पर्यो, मलाई मन्त्री बनाइदिनु पर्यो, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो। कसैले पनि नेपाल र नेपाली कुरा गर्दैन अरे त्यहाँ गएका बेला। मुझको दीजिए, मेरा विचार कीजिए, आपका जो चाहिए करूँगा, यो मात्रै भन्छ अरे। अनि त्यो दोष भारतलाई लगाइदिने। अहिले शेरबहादुरलाई चाहिँ तिमीलाई प्रधानमन्त्री पार्टी अध्यक्ष पुनर्स्थापित गरिदिन्छु भन्यो भने देशै तिम्रो भयो भनिदिन्छ। मैले कम्युनिजममा पिएचडी गरेँ, मलाई भिसा दिएन। माओवादीको गुरिल्लाको उहाँ क्यालिफोर्नियामा फ्ल्याट छ, के भन्ने त त्यसलाई? सबैले आफ्नो नेसनल इन्ट्रेस्ट, तपाईँले सोद्धा राम्रो सोधेँ भन्ने इमेज बनाउने हो, मैले बोल्दा राम्रो बोलेँ भन्ने इमेज बनाउने हो कि होइन?
हो।
तपाईँलाई पनि लाग्छ मैले आज त भयङ्कर सोधेँ, मलाई पनि लाग्छ भयङ्कर बोलेँ, यो त मान्छेको स्वभाव हो नि त। तर जजमेन्ट गर्ने पङ्क्ति तल छ। सुगौली सन्धि यताको नेपाल पछि जङ्गबहादुरले 1860मा नयाँ मुलुक अन्तर्गत थपे, त्यति हो हाम्रो। त्यसलाई कोरीबाटी गर्नु नै हाम्रो सबभन्दा ठुलो बहादुरी हो। त्यही सीमाविदहरूले गर्दा यस्तो भएको हो। के हेरेर बसे त आफू पावरमा हुँदा, त्यसपछि यस्तो भएको, उनीहरूको बोल्ने नैतिक अधिकारै हुँदैन। म गएकै हप्ता नेपालको परराष्ट्र मन्त्रालय हेलिकप्टर चढेर गयो, त्यो पिलर नम्बर 15देखि अरू पिलरहरू 5, 6, 7 पिलरहरू हराएका छन्, ती कहाँ छन् भन्ने पनि नेपाल सरकारलाई थाहा छैन। ल कहाँ छन् भनेर देखाओस् एकचोटि, ल कहाँ छन् तिनीहरू, ल भन्नु, ल भनेर देखाओस्। त्यस्ता ल्याङ्ग्राले तपाईँको ग्रेटर नेपाल हासिल गर्नु कसले पत्याउँछ त्यो कुरा? 200 वर्ष भयो क्या यो सीमाङ्कन कार्य थालेको, 200 वर्ष, 200 इयर्स, 208 वर्ष भइसक्यो। 1800 किलोमिटर सीमाङ्कन गर्नु 208 वर्ष लाग्छ। अब यहाँ त पहिला सांसद हुने, अनि न्यायाधीश हुने, अनि फैसला गर्ने चलन छ यहाँ त। के को नियम, के को कानुन यस्तो देशमा? के गरेन हुन्छ यहाँ? नङ्गा नाचे हजार। अब अहिले रवि लामिछाने पावरमा आउने जस्तो देखे, कामै अर्को छैन। आज पनि रवि लामिछाने, भोलि पनि रवि।
हो।
तपाईँ देखिरहनु भएको छ नि नाङ्गो नाच यो देशको। हाम्रो राजनीति नीतिले चलिरहेको छैन, यो चाहिँ स्वार्थले सत्ताले चलिरहेछ। नेपाली राजनीतिबाट आशा गर्ने ठाउँ चाहिँ म एकदम साँघुरो देख्छु। यस्ता मौसमी कि उनीहरू कहिले राष्ट्रवादको कुरा गर्छन्, कहिले मुनरोको कुरा गर्छन्, कहिले यो महेन्द्रले चाहिँ कालापानीमा बेचेको भन्छन्। पत्रिकाहरूले पनि त्यो ट्रायल गरेको एउटा कार्यक्रम, म पनि यो कुरा मैले नै नेपालको कूटनीतिक इतिहासमा यो कुरा उल्लेख गरेका थिएँ। त्यो नयाँ पत्रिका भन्नेले चाहिँ 2072 असार 5 गतेको एउटा रिपोर्टिङमा त्यति बेला बालवाला परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले अन्तर्वार्तामा भनेको भनेर एउटा समाचार चाहिँ सम्प्रेषण गर्यो। त्यहाँ उसले के उल्लेख गर्यो भनेदेखि यो कालापानी चाहिँ राजा महेन्द्रले 2 बाकस सुनमा बेचिसकेको हुनाले यो बारेमा कुरा गर्नुकै अर्थ छैन भनेर चाहिँ बालवाला परराष्ट्र मन्त्रीले भने भन्ने समाचार चाहिँ सम्प्रेषण गर्यो। मैले त्यही पत्रिकालाई टेकेर आफ्नो किताबमा नै उद्धरणमा पनि लिएँ। एउटा कार्यक्रममा म महेन्द्रबहादुर पाण्डेसँग म आफै वक्ता थिएँ, अनि यही कुरा मैले भने। अब ज्यानै अब टिके भए पनि परराष्ट्र मन्त्री भइसकेको व्यक्ति, अब यहाँ त मन्त्री हुने चालचलन यस्तै छ। फुटपाथका मान्छे रातोरात राष्ट्रपति हुन्छन्, प्रधानमन्त्री हुन्छन्, राजदूत हुन्छन्, होइन, दलालहरू राजदूत हुन्छन्। त्यस्तो गए गुज्रेको देश भयो यो। त्यसरी भएको भए पनि अब परराष्ट्र मन्त्री भएपछि त भएको भए अब हाम्रो ओम प्रकाश अर्याल केटाकेटी छ, के को गृहमन्त्री भनेर त भएन, पूर्व गृहमन्त्री भन्नु पर्यो।
हजुर।
अरू पनि कैयौँ लुवाठहरू चाहिँ मन्त्री भएको तपाईँ देखि नै रहनु भएको छ, सांसद हुन्छन्, सारा कुरा हुन्छन्, तपाईँ देखिरहनु भएको छ नि, नाङ्गो नाच यो देशको। अनि त्यो कार्यक्रममा अब उनलाई इज्जत राख्दै पूर्व परराष्ट्र मन्त्री हुन्, मेरो एउटा कुरा छ भनेर मैले चाहिँ कालापानी लिपुलेखको प्रकरण झिकेँ। उहाँले यसरी भन्नुभएको कुरा उहाँले के हो प्रश्न पार्नुहुन्छ होला मात्रै भनेको छु है मैले, होइन यो फटा यसले कालापानी बेच्यो भन्ने थिएँ होला म, यो नेपाली चालचलन भए धन्न त्यहाँ चाहिँ म अलिकति बचेछु।
हजुर।
त्यसरी भन्नुको सट्टा अब यस्तो कुरा मैले पत्रिकामा पढेको, नयाँ पत्रिकामा 2072 असार 5 गते, अब उहाँ पनि यहीँ हुनुहुन्छ, के हो त्यो पनि प्रश्न पार्नुहुन्छ होला भन्ने अपेक्षा छ भनेर म बसेँ। त्यसपछि उहाँको पालो आयो, हामी नै वक्ता थियौँ त्यहाँ। उहाँको पालो आएपछि त कुरो के रहेछ भने त्यो कुरा उहाँले भनेकै होइन रहेछ।
त्योभन्दा अगाडिसम्म नयाँ पत्रिकाको म नियमित के अरे ग्राहक पनि थिएँ। त्यस दिनदेखि मैले त्यो नयाँ पत्रिका भन्ने मैले पढ्न पनि छोडेँ र त्यसको ग्राहकको सदस्यता पनि मैले लिइनँ भन्नुभयो। यहाँसम्म त पत्रकारले चाहिँ मिसलिड गर्छन् हाम्रो देशमा। अब अर्को पनि कुरा महत्त्वपूर्ण छ, त्यो चाहिँ यो संविधान सभाले बनाएको जो हालको संविधान हो 72को, त्यो संविधानको अनुसूची 3 मा चाहिँ नेपालको निशाना छाप परेको छ। त्यो निशाना छापमा यो लिपुलेखलाई इन्डियाको देखाइएको छ। तिनै फटाहरू अहिले आएर लिपुलेख हाम्रो हो भन्छन्, छाती पिट्छन्, एमसिसी जस्तै क्या। यो एमसिसी पाउँ भनेर निवेदन दिने माओवादी हो। अहिले एमसिसीको सबभन्दा ठुलो विरोधी को छ ल भन्नु त?
हो, नेपाली कम्युनिस्ट पार्टी नै छ।
त्यस्ता फटाहरू बसेको देश हो क्या यो। अब त्यस्तो देशमा यसको के कुरा गर्ने बा, यो पनि होइन कि हो भने हाम्रो यो कुकर्मको बाई प्रोडक्ट हो, यसलाई हामीले चाहिँ अब धान्नुको मैले केही विकल्प देखाएको छैन।
डाक्टर साहब, सार्वभौमिकता मिचियो भन्ने बालेन शाहलाई कूटनीतिक परीक्षा कतिको छ? जसरी उहाँले केपी शर्मा ओली चीन भ्रमण जाँदाखेरिमा चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला, अल the best, हामीलाई तपाईँमाथि पूर्ण विश्वास छ भनेर उहाँले लेख्नु भएको थियो सामाजिक सञ्जालमा।
त्यो त अस्ति नै हर्क साम्पाङलाई पनि पत्रकारहरूले सोधे क्या, तपाईँले त जुन अहिले विजयी बनेकाहरू छन् बालेन शाह, रवि लामिछाने, फलानु जे जति छन् त्यसमा चाहिँ अन्ठसन्ठ भन्ने गर्नुहुन्थ्यो हर्क साम्पाङले। तपाईँ त यसो भन्नुहुन्थ्यो के हो हर्कजी भन्ने पत्रकारले, त्यो त चुनावी कुरा हो, चुनावमा त भइहाल्छ नि भनेर भने। अब त्यो बालेन शाहले प्रतिपक्षमा हुँदा भनेको कुरा हो। ओली प्रधानमन्त्रीको रूपमा चीन भ्रमण गएका हुन्। प्रधानमन्त्री हुँदा सत्तामा हुँदा कसैको पनि एउटा भूमिका हुन्छ, प्रतिपक्षमा हुँदा कसैको पनि अर्को भूमिका हुन्छ। अब ठोस नीति के हो रासोपाको, त्यो चाहिँ आउन बाँकी छ, त्यसपछि मात्रै भन्न सकिन्छ। सामान्यतया नेपाली राजनीतिबाट आशा गर्ने ठाउँ चाहिँ म एकदम साँघुरो देख्छु सामान्यतया। अब त्यो चाहिँ सीमित एउटा घेराभित्रबाट केही कुरा हासिल गर्ने कि नगर्ने भन्ने चुनौती हो यो। जस्तो राजाहरूले राणाहरूले पनि सीमित घेराबाट चाहिँ त्यसो गर्थे, उनका आधारभूत कुराहरूमा उनीहरू कम्प्रोमाइज गरिदिन्थे, आफ्ना न्यूनतम कुराहरू चाहिँ हासिल गरेर छोड्थे। यो चाहिँ हाम्रो नीति हो। तर 46को परिवर्तनपछि चाहिँ हाम्रो राजनीति नीतिले चलिरहेको छैन, यो चाहिँ स्वार्थले सत्ताले चलिरहेछ। र सबभन्दा ठुलो ध्यान चाहिँ कसरी मन्त्री हुने, कसरी सत्तामा टिकिरहने भन्ने छ। त्यसले हामीलाई यहाँ पुर्याएको हो। अब यो जुन अहिलेको ठुलो बहुमतको अब आसन्न सरकार छ, अब यसले चाहिँ कसरी काम गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब यिनीहरूको सबै पृष्ठभूमि विगत इत्यादि हेर्दाखेरि सामान्यत अपेक्षा गर्ने दायरा एकदमै साँघुरो छ। अब के गर्छन् कसो गर्छन्, अहिले नै यिनीहरूले के गर्दैन, यिनीहरू केही होइन केटाकेटी पनि भन्न थाल्यो भने त त्यसको के पूर्वाग्रह हुन्छ, त्यो हामीले व्यक्त गर्नु हुँदैन। त्यसै कारण मैले के भनेको छु भने 3 महिना हामीले यो सरकारलाई आलोचनै गर्नु हुँदैन। चौथो महिनामा गएर तपाईँले यस्तो प्रश्न गर्नुभयो भने म जमेर उत्तर दिउँला। अहिले चाहिँ उनीहरूले के गरेको छ र बिचरा, उनीहरू सत्तामै पुगेका छैनन्।
त डाक्टर साहब, पहिलो गाँसमै ढुङ्गा भनेको जस्तो बालेन शाहले महानगर प्रमुख हुँदाखेरिमा लेखेका स्ट्याटसहरू, जस्तो भारतको चलचित्र प्रतिबन्ध लगाएका कुराहरू, आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेको विषयलाई लिएर भारत रुष्ट भयो कि बालेन शाहलाई त्यतिखेलादेखि नै अब्जर्भेसन गरेको थियो कि त्यसकारण अहिले यस्तो कुरा आयो कि भन्ने विषय जो जहाँ जोडेर हेरिन्छ, डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
त्यो ग्रेटर नक्साको कुरा, सिंहदरबार जलाइदिन्छु भनेको कुरा, सिंहदरबार जलाएर देखाऊ भनेको कुरालाई पनि एक ठाउँमा ल्याएर राख्ने हो भने त उत्पातै खडा भइहाल्छ नि यहाँ। त्यसलाई चाहिँ म अहिले विषय बनाउन चाहन्न, किनभने सिंहदरबार निभाउँ भन्दाखेरि निभाउन कोसिस गरेको विद्रोहीले आउन नदिएको भन्छ देशको सेना।
तपाईँ बालेन शाहको कुरा गर्दै हुनुहुन्छ, सिमानाको रक्षा गर्नु त सेनाले होला, बालेन शाहले होला र? उसले त त्यो भूमिकामा आफूलाई उदासीन राख्छ भने तपाईँ के बालेन शाहको कुरा गर्नुहुन्छ? अहिले नै जो प्रधानमन्त्री भएको छैन, एक दिन सत्तामा बसेको छैन,
तर छिमेकीहरूले त्यसलाई त हेरिराखेका हुन्छन् होला नि डाक्टर साहब, उसका स्ट्याटसहरू, गतिविधिहरू, उसले के गरिराखेका छ, त्यस आधारमा छिमेकी देशहरूले यो खालको रणनीति अगाडि बढाए कि भन्ने कुरा ल्याएर जोडिएको छ।
होइन? त्यो त कसैले पनि आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ, सबैले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ। तपाईँले सोद्धा राम्रो सोधेँ भन्ने इमेज बनाउने हो, मैले बोल्दा राम्रो बोलेँ भन्ने इमेज बनाउने हो कि होइन?
हो।
तपाईँलाई पनि लाग्छ मैले आज त भयङ्कर सोधेँ, मलाई पनि लाग्छ भयङ्कर बोलेँ, यो त मान्छेको स्वभाव हो नि त। तर जजमेन्ट गर्ने पङ्क्ति तल छ। हाम्रो पनि यहाँ देश विदेशले जसको अहिले डोनाल्ड ट्रम्पको जजमेन्ट गरिरहेछन्, इरानलाई चाहिँ जजमेन्ट गरिरहेछन्, एउटा वैकल्पिक अर्थतन्त्रको रूपमा चाहिँ गल्फ विकास भइरहेको थियो, सबैले लगानी कतार र चाहिँ यो दुबईमा केन्द्रित गर्न थालेका थिए। अब अहिले के भयो त? त्यसकारण ती परिधिभित्रबाट चाहिँ आफ्ना स्वार्थहरूलाई हासिल गर्ने हो। त्यसको लागि त्यही अनुसारको ट्याक्टिस चाहियो, त्यही अनुसारको मेन पावर हुनु पर्यो। अब त्यसलाई व्यवस्थापन गर्ने इतिहासको विरासत के छ त्यो बुझ्नु पर्यो, पूर्वजहरूले कसरी चाहिँ त्यो सार्थक बनाएका थिए त्यसको अध्ययन हुनु पर्यो। अब त्यसले त्यो सबै कुरोलाई डिटर्मिन गर्छ नि त। अब हचुवाले त केही पनि, जस्तो केपी ओलीले अब उनको असफल कूटनीतिको कोपमा त परेका हुन् नि उनी। मैले भनिरहेको थिएँ तिमी चिनको भरमा नजाऊ, त्यो बेकार हुन्छ, गए फल भोगे। त्यसकारण सबैले आफ्नो जुन इन्ट्रेस्ट हुन्छ त्यो इन्ट्रेस्टको प्रयास गरिरहेको, त्यो स्वाभाविकै हो। त्यो फेरि अस्वाभाविक हामीले चाहिँ के ठान्यौँ भने भारतले यसो गर्नुपर्ने, चिनले उसो गर्नुपर्ने। अब भारत र चिनको कुरा भयो, लिपुलेकलाई लिएर त्यसलाई चाहिँ चिनले बचाइदिनु पर्ने भन्ने हामीले अपेक्षा गर्यौँ।
हो।
त्यस्तो हुन्छ? उसले त आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ, त्यो बाटो प्रयोग गर्यो भने अब तपाईँलाई थाहा छैन, मलाई पनि थाहा थिएन यो कुरा 2 वर्ष अगाडिसम्म। 2 वर्ष अगाडि जब म चाहिँ लिमी भ्याली पुगेँ हुम्लाको, त्यो Nepal China border number pillar त्यहाँ चाहिँ विचलन भयो, त्यसको अवस्था चाहिँ अवलोकन गर्न भनेर म यहाँबाट त्यहाँ गएँ।
हजुर।
त्यहाँ जाँदाखेरि मात्रै मैले थाहा पाएँ कि मानसरोवर कहाँ रहेछ भनेर। तपाईँलाई मानसरोवर के हो भन्ने पनि थाहा छैन होला, थाहा छ?
सुनेको मात्रै छु डाक्टर साहब।
के हो त्यो मानसरोवर भनेको थाहा छैन। ढुङ्गो हो कि खोलो हो कि रुख हो त्यो मानसरोवर, के हो भन्नु त ल? त्यस्तो छ नि त, हाम्रो पढाइ नै त्यस्तै छ। अब मानसरोवर भन्ने एउटा पर्वत रहेछ ऊ पारिपट्टि, पवित्र पर्वत, त्यसलाई दर्शन गर्ने ठुलो मान्छेको त्यो पवित्र चाहिँ त्यो पाथिभरा माता जस्तै हो त्यो, हिन्दूहरूको खास गरी सबै धर्मको हो कि अब त्यो के हो, अब त्यो हिन्दूहरू भन्छन् के भन्छन् मानसरोवर भन्छन् होइन।
हो।
अब त्यो टिबेटमा पर्यो। अब चाइनाले त्यतातिर फर्केर हेर्नसम्म त उत्रो आपत्ति मान्दैन, त्यहाँ पुग्न भनेपछि लगभग असम्भव छ। अनि वारीबाट नै ढोक्दा छन्, बच्चाको कपाल काट्न पनि मान्छे त्यहीँ लाँदा छन्। पवित्र तीर्थस्थल जस्तो चाहिँ त्यो मानसरोवर रहेछ। अब त्यो मानसरोवर जान इन्डियन भक्तजनहरू मरिहत्ते गर्दा रहन्। अब त्यो लिपुलेकको बाटो पनि उनीहरू खुलाएर त्यो मानसरोवरलाई पनि लक्ष्य गरेको हो कि भन्ने छ। अब यताबाट जाँदा यहाँबाट भिसाबाट जानु पर्यो, अनि यता लासाबाट घुमेर यसरी आउनु पर्यो, 3 दिन लाग्छ होला। अब मानसरोवरलाई मात्रैले हामीले तीर्थस्थल बनाउन सक्यौँ भने के भन्ने? अब कोही एउटा इन्टिग्रेटेड नेसनल पोलिसी नै छैन यहाँका शासकहरूको। यहाँकालाई मन्त्री हुन पाए भइगयो, कस्तो ल्याकतको मन्त्री हुनुपर्ने, त्यो मन्त्री हुने व्यक्तिले इतिहास, धर्म, समाज बुझेको हुनुपर्ने कि नपर्ने त्यो केही छँदै छैन। अब त्यस्तो बेलामा त त्यो मन्त्रीले देशलाई परिणाम दिने भन्ने त कुरै छैन नि। अब यिनै सुजाता कोइराला भन्नेलाई गिरिजाकी छोरी मन्त्री बनाइदिए, परराष्ट्र मन्त्री बनाइदिए। त्यो लिपुलेक हामी व्यवस्थापन गर्न सक्दैनौँ, इन्डियालाई लिजमा दिनुपर्छ भनिदिने। तपाईँ अब यहाँ रहिलो गर्नुहुन्छ। यस्ता त मन्त्री थिए यो देशका। अब त्यो महेन्द्रबहादुर पाण्डेको मैले अघि कुरा गरिहालेँ, अर्की मन्त्री यिनै भइहालिन्, मैले कुरा भनिहालेँ। अब अरू जम्मै मन्त्रीहरूले चाहिँ विवादास्पद कुरा भन्ने गरेको छ। ऋषिकेश शाह भन्ने अर्को एउटा फटा थियो, त्यो पनि परराष्ट्र मन्त्री भइसकेको व्यक्ति, राजा महेन्द्रको परराष्ट्र मन्त्री।
हजुर।
त्यति बेरैदेखि यो इन्डियाको हो, मैले राजालाई कुरा भनेको छोडिदिए, कति झगडा गर्ने, इन्डिया रिसाइसक्यो छोडिदिए, सरकारबाट हुकुम भयो, मैले केही पनि गर्न सकिनँ भनेको छ ऋषिकेश शाहले। जम्मैले यो हाम्रो होइन भन्ने खालको कुरा गरेको छ। यहाँ अहिले हाम्रो हो भनेर रोइलो गर्छन्, होला त हाम्रो यो। त्यसकारण मैले के भन्दा चाहिँ इतिहासको विरासत हो, छोडिदियो, तिमीहरूबाट पार लाग्दैन।
अब यही विषयलाई लिएर बालेन शाहले जुन किसिमको स्ट्यान्ड लिए, ग्रेटर नेपालको नक्सा राखे, त्यो चाहिँ के हो डाक्टर साहब? यो चाहिँ खोक्रो राष्ट्रवादका कुराहरू पनि कहिलेकाहीँ आउँछन् नेपालको राजनीतिमा।
होइन, त्यो स्टन्ट हो, त्यो स्टन्ट हो। त्यो कुनै नेपालीले ग्रेटर नेपालको नक्सा भित्तामा राख्छ भने त्यो या त स्टन्ट हो, होइन भने अबुझ हो। त्यो ग्रेटर नेपाल अब सम्भव छैन, त्यो भएको नेपाल पनि सक्ने खेल हो त्यो। तपाईँ विचार गर्नुहोस्, एउटा सुस्ता ल्याउन सकेका छैनौँ हामीले, एउटा कालापानी ल्याउन सकेका छैनौँ हामीले, अनि त्यो ग्रेटर नेपाल कसरी ल्याउनुहुन्छ? तपाईँले मात्रै ल्याएर पनि हुँदैन, उताकाले पनि मान्नु पऱ्यो नि। कुमाउँ गढवालका मान्छेले हामी नेपाली हुन्छौँ भन्ने चाहना राख्दा हुन्, मान्दा हुन्।
हो।
अब त्यो कुरा सिक्किमको म भन्न सक्दिनँ, दार्जिलिङको म भन्न सक्दिनँ, ठुलो सङ्ख्या नेपालीहरूको भएको हुनाले भाषा धर्म पनि अहिलेसम्म कायम छ त्यहाँ, म भन्न सक्दिनँ। तर सहज होला भन्ने त मलाई अहिले पनि लाग्दैन, तर म भन्न सक्दिनँ, यसमा म रिजर्भ रहन सक्छु। तर कुमाउँ गढवालका त डेफिनेटली मान्दैनन्। अनि तपाईँले त्यो ग्रेटर नेपाल मेरो हो भनेर हुन्छ? अब आएर सिलगढीका मान्छेले हामी नेपाली हौँ भनेर यता जोडिनु मान्लान्? अब त्यस्तो सम्भव छ? त्यो इतिहासको विरासत हो। अनि एउटा गीत छ नि, के अरे, छम्किने कोनि के भन्ने के गीत अरे त्यो,
सम्झिने पानी छम्किने।
सम्झिने पानी छम्किने हो बाबु, त्यो पार लाग्दैन त्यो कुरा। इतिहासको विरासत हो, सक्यो त्यो। पुर्खाले जति दिए हामीलाई दिए, यसलाई व्यवस्थापन गरौँ न, लाख हुन्छ। अहिले गाउँ गाउँ उजाड भएर गएको छ, सीमाङ्कन गर्न सकेका छैनौँ हामीले। नेपाल अङ्ग्रेज युद्ध आजभन्दा 200 वर्ष अगाडिका बेलाको कुरा हो यो, दक्षिणतर्फको 1800 किलोमिटर, अहिलेसम्म त्यो सीमाङ्कन हुन सकेका छैन। एउटा सीमाङ्कन पनि गर्न नसक्ने लुतुरेले कालापानी ल्याउला त फर्काएर। म सुस्ता भ्रमण गर्न गएको थिएँ धेरै वर्ष पहिला,
हजुर।
नारायणीमा योचोटि त त्यो मलाई नै थाहा थिएन, नारायणीमा पुल बनिसकेको रहेछ, यो चाहिँ गराएर छ क्या यिनीहरूले। एकचोटि विनोद चौधरीको अन्तर्वार्ता लिन गएको थिएँ म नवलपरासीमा, त्यो चाहिँ जसरी पनि हेर्नु भनेको थियो बुढाले, के भनेको रहेछ भन्ने कुरा मैले त्यहाँ पुगेपछि थाहा पाएँ। एउटा पुलसम्म चाहिँ बनाएर रहेछन्, तर सुस्ता अहिले पनि विवादित क्षेत्रको रूपमा राखेको छ, त्यो सीमाङ्कनमा सम्पादन गर्न सकेका छैन यिनीहरूले। 200 वर्षसम्म एउटा देशको सीमाङ्कन कार्य पनि बाँकी हुन्छ। यो त द्वारिका होटल जस्तै हो, नेपालको अदालत अनि द्वारिका होटल 65 वर्ष भयो, एउटा मुद्दा फैसला गर्न 65 वर्ष लाग्छ। रवि लामिछानेको केस त्यही अन्तर्गत पर्यो।
हो।
एउटा सहकारी ठगको मुद्दा, ठगीको मुद्दा चाहिँ निरूपण गर्न कति वर्ष लाग्छ? अब अहिले रवि लामिछाने पावरमा आउने जस्तो देखे, कामै अर्को छैन। आज पनि रवि लामिछाने, भोलि पनि रवि लामिछाने,
हो, हिजो पनि हेर्दा हेर्दैमै रवि लामिछानेको मुद्दा।
त्यस्तो पनि हुन्छ केही कुरा। त्यस्ताले अनि सुस्ता फर्काउलान्, कालापानी फर्काउलान्, लिपुलेक हाम्रो होला भन्ने कुरा पत्याइदिनु पर्ने, भित्तामा राखेको ग्रेटर नक्सा रियल हो भन्ने ठानिदिनु पर्ने, त्यस्तो हुन्छ? त्यो सब स्टन्ट हो या त त्यो बुझाइमा रहेको कमी हो, त्यो सब केही पनि हुँदैन।
भनेपछि त्यो नक्सामा मात्रै सीमित हो डाक्टर साहब अब ग्रेटर नेपाल चाहिँ।
अब होइन, कस्तो कुरा, त्यो प्रश्नै गलत हो। त्यो सुगौली सन्धि यताको नेपाल पछि जङ्गबहादुरले 1860मा नयाँ मुलुक अन्तर्गत थपे, त्यति हो हाम्रो। त्यसलाई कोरीबाटी गर्नु नै हाम्रो सबभन्दा ठुलो बहादुरी हुन्छ, बाँकी सब गुमाउने कुरा हो।
केही चाहिँ सीमाविदहरूले त हाम्रो नक्सा यति थियो, यो थियो, यतिसम्म चाहिँ हाम्रो हो, हामीले त्यसमा दाबी गऱ्यौँ भने पाउँछौँ भनेर सीमाविद बुद्धिनारायण श्रेष्ठले पनि भनेको हामी सुन्छौँ डाक्टर।
तिनै सीमाविदहरूले गर्दा यस्तो भएको हो। के हेरेर बसे त आफू पावरमा हुँदा, त्यसपछि यस्तो भएको, उनीहरूको बोल्ने नैतिक अधिकारै हुँदैन। म पनि पढ्छु किताबहरू, त्यति बेला त्यहाँ सिडिओ भएका, महानिर्देश, नापी महानिर्देश भएकाहरूको म पनि पढ्छु, म पढ्दिनँ होला र।
उनीहरूको म सुन्छु कुरा, उनीहरूको भनाइ र गराइमा ठुलो भेद छ। भनाइ र गराइ एउटै हुनुपर्छ। यो इतिहासको विरासत हो, कसैले केही गर्न सक्दैन। मलाई नै परराष्ट्र मन्त्री बनाइदिए पनि म के गर्छ तपाईँलाई थाहा छैन। म पिलर नम्बर 15 हेर्न गएँ हुम्ला, आफ्नो खर्चमा 2 लाख खर्च गरेर पिलर नम्बर 15 हेर्न गएँ। त्यहाँ एउटा मन्त्री थियो लठुवा, त्यसले चिनले सिमाना मिच्यो भन्थ्यो, कसरी मिचिन्छ त हेर्नु पऱ्यो भनेर म गएँ। म गएकै हप्ता नेपालको परराष्ट्र मन्त्रालय हेलिकप्टर चढेर गयो। त्यो पिलर नम्बर 15 देखि अरू पिलरहरू 5, 6, 7 पिलरहरू हराएका छन्, ती कहाँ छन् भन्ने पनि नेपाल सरकारलाई थाहा छैन। ल कहाँ छन् भनेर देखाओस् एकचोटि, ल कहाँ छन् तिनीहरू, ल भन्नु, ल भनेर देखाओस्। त्यस्ता ल्याङ्ग्राले तपाईँको ग्रेटर नेपाल हासिल गर्नु कसले पत्याउँछ त्यो कुरा? फाल्तु कुरा हो त्यो, असम्भव छ त्यो।
लिपुलेक कालापानी लिपुलेक चाहिँ डाक्टर साहब
होइन, त्यो लिपुले कालापानी त त्यो विवादित क्षेत्र हो।
लिम्पियाधुरा
त्यसलाई विवादित क्षेत्र बनाउन सक्दा हाम्रो ठुलो सफलता हुनेमा अब चीन र भारतले त्यसलाई एकलौटी पारे।
हो।
चिनको भनाइ के छ भने 4-5 चोटिसम्म चाहिँ हामीले वान गरायौँ नेपाल सरकारलाई, उनीहरू उदासीन बसे भन्छ। अब भारत र चिनलाई गाली गरेर पार लाग्छ त? आफ्नो थैलो दह्रो मान्नु, साथीलाई चोर नलगाउनु। तपाईँ पत्याउनुहुन्न होला, किन अब तपाईँहरूको अब पहुँच, ज्ञानको पहुँच नपुगेको हुनसक्छ। 200 वर्ष भयो क्या यो सीमाङ्कन कार्य थालेको, 200 वर्ष, 200 इयर्स। त्यो लमसम भनिदिएको मैले, 5-7 वर्ष यताउता होला। अहिले 1818देखि 1918 100 वर्ष, 2018 200 वर्ष, 19 20 21 22 23 24 25 26, 8 वर्ष यहाँ भइसक्यो, 208 वर्ष भइसक्यो। 1800 किलोमिटर सीमाङ्कन गर्न 208 वर्ष लाग्छ। त्यति गर्न नसक्नेले यो काम गर्न सक्ला त? अब
बालेन शाहलाई हाम्रो छिमेकी राष्ट्र भारत चीनसँग कूटनीतिक सम्बन्ध सन्तुलनमा राख्न कतिको चुनौती छ डाक्टर साहब? उहाँ प्रधानमन्त्रीको रूपमा आइरहँदाखेरिमा सार्वभौमिकता मिचियो भन्ने बालेन अब कूटनीतिक परीक्षामा भनेर समाचार पनि आइरहेको छ।
छैन, केही कुटनीतिक परीक्षा छैन, केही चुनौती पनि छैन, केही समस्या पनि छैन। 95% भन्दा बढी सीमाङ्कन भइसकेको भनेर मैले सुनेको छु। 5% छ, त्यसलाई कूटनीतिक विधिबाट ट्र्याक 2 ट्र्याक 3 प्रयोग गरेर भए पनि त्यसलाई सल्टाउनुपर्छ। केही सल्टिएन भने त्यसलाई विवादग्रस्त क्षेत्र भनेर चाहिँ छोडिदिनुपर्छ र दरिलो सीमाङ्कन चाहिँ गर्नुपर्छ। बाँकी जम्मै यो अखबारको कुरा हो, केही समस्या पनि छैन, केही चुनौती पनि छैनन्, केही हुँदा पनि हुँदैन। अपरिपक्वता र हाम्रो फटाइ भयो भने अनि सबै कुरा घुम्छ फेरि। किनभने यो बिग्रेको त यहाँका नेताहरूको स्वार्थी र राष्ट्रिय चिन्तनबाट हो नि त। कोही पनि त्यहाँ गएर भनेकै छ साथीहरूले, कतिपय लेखकहरूले, भारत गएका अहिलेसम्म भारत भ्रमणमा गएका कुनै पनि प्रधानमन्त्री एकजना बाहेक जम्मैले व्यक्तिगत कुरा मात्रै गरेको छ अरे। त्यहाँ छोरीलाई कोटा दिनु पर्यो, छोरालाई स्कलरसिप दिनु पर्यो, मलाई मन्त्री बनाइदिनु पर्यो, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो, यो मात्रै भनेको छ। भारतीय अखबारहरूको कुरा साँच्ची यो, नेपालको होइन, भारतीय अखबारहरूको कुरा। कसैले पनि नेपाल र नेपाली कुरा गर्दैन अरे त्यहाँ गएका बेला। मुझको दीजिए, मेरा विचार कीजिए, आपका जो चाहिए करूँगा, यो मात्रै भन्छ अरे। अनि त्यो दोष भारतलाई लगाइदिने, अनि त्यस्तालाई तपाईँ निर्वाचित गरेर पठाउने, अनि तिनीहरूले भारतको भक्ति गायो भनेर तपाईँ छाती पिट्ने, उल्लु कुरा हो त्यो। केही समस्या पनि छैन, चुनौती पनि छैन, केही पनि छैन, सहज छ यो।
हाम्रै आचरणमा समस्या हो,
यो समस्या हाम्रो आचरणको, हामी स्वार्थी छौँ, पथखोर छौँ, हामी चाहिँ राष्ट्रिय चिन्तन छ नेपालीहरूको, त्यो चिन्तन चाहिँ समस्या।
देशको भन्दा पनि व्यक्ति, पार्टी र आफ्ना वरिपरिका मान्छेको चिन्ता छ।
पार्टी भए त ठुलो कुरा हुन्थ्यो नि। आफू म पार्टीमा के समस्या छ? पार्टी व्यवस्थामा पार्टी हुन्छ, तर पार्टी घोडा चढेर अहिले ओली भनौँ न, पार्टीका लागि हो र त्यो, प्रचण्ड पार्टीका लागि हो त्यो, अहिले लडिरहेछ शेरबहादुर पार्टीका लागि हुन्थ्यो भने यहाँ पार्टी चुनावमा छ, आफू त्यहाँ जाँड खाएर उत्तान टाङ लाउँथ्यो होला। त्यस्तो फटा पनि पार्टी हुन्छ हो, त्यो चाहिँ समस्या हो। अहिले शेरबहादुरलाई चाहिँ तिमीलाई प्रधानमन्त्री पार्टी अध्यक्ष पुनर्स्थापित गरिदिन्छु भन्यो भने देशै तिम्रो भयो भनिदिन्छ, त्यो चाहिँ समस्या हो।
भनेपछि कसैलाई नि देश सार्वभौमिकता सीमामा चिन्ता होइन, आफ्नो व्यक्तिवादमा,
नो नो नो, मलाई थाहा छैन, पार्टीवाद होइन, आफूवादमा।
व्यक्तिवाद।
मलाई चाहियो, म हुनु पर्यो, मेरो छोरी हुनु पर्यो, मेरो बुहारी हुनु पर्यो, मेरो स्वास्नी हुनु पर्यो, हो त्यो चाहिँ समस्या हो।
डाक्टर साहब, हामीले चित्रबहादुर केसीको विषयमा डाक्टर साहबले बेला बेलामा उहाँको उखान टुक्कालाई पनि ल्याएर जोड्नुहुन्छ। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भनिरहँदाखेरिमा हिजो चित्रबहादुर केसीले एउटा विशेष कुरा भन्नुभएको छ। विदेशमा रहेका नेपालीलाई सिआईले कब्जा गरेर घन्टीमा भोट हाल्न लगायो, दलाई लामालाई पुनर्स्थापित गर्नकै लागि यो खेल भएको हो र नेपाललाई चीन विरुद्ध लड्न अमेरिकाले उपयोग गर्दैछ भन्ने चित्रबहादुर केसीको हिजो कुरा आयो। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो पछिल्लो नमुना हो होइन। उहाँहरू कम्युनिस्ट अन्तर्राष्ट्रियवाद भन्नुहुन्छ, रिम भन्नुहुन्छ, भारतमा बसेर जनयुद्ध गर्नुहुन्छ, जनक्रान्ति गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। त्यो चाहिँ स्वदेशी, अनि यो चाहिँ विदेशी कसरी हो, यो चाहिँ समस्या हो। यो एउटा नाङ्गो दृष्टान्त हो नेपाली नेताहरू कसरी सोच्छन् भनेर। समस्याको जडै यहीँ छ। विदेशमा गएका, अमेरिकामा गएका सबै नेपालीलाई सिआइएले परिचालन गर्यो भन्नु जस्तो बेहुदा कुरा के हुनसक्छ भन्नु त?
सिआईले कब्जा नै गरेर घन्टीमा भोट हाल्न लगायो, कब्जा गरेको छ भन्नुहुन्छ अझ उहाँ त।
त्योभन्दा बेहुदा कुरा के हुनसक्छ? वास्तवमा उहाँहरू खास गरी चित्रबहादुर केसीहरूको पार्टीको परिवारवाद, गुटवाद, अन्य दलहरूको स्वार्थ, सत्ता स्वार्थ, घुसखोरी, कमिसनखोरी, अराष्ट्रिय चिन्तन समस्याको जड हो र त्यहाँ उनीहरूले खेलेको हो नि त। जस्तो राजाहरूले त्यसमा खेल्न चाहेनन्, उनीहरूको वंश विनाश भयो, राजतन्त्र उन्मूलन भयो, त्यो हो नि त कुरा। र त्यसलाई बुझ्नमा चित्रबहादुर जस्तो पाको नेताले त्यस्तो भन्नै हिँड्नुहुन्छ। आफ्नै अधिकांश कार्यकर्ता विदेशमै होलान्, त्यहीँबाट आएको लेबीबाट उहाँ यहाँ पार्टी चलाउनु हुँदो हो, यही नै हुँदो हो। नत्र त्यत्रो पान्तले पार्टी कार्यालय यो कपनदेखि बुटवलसम्म कहाँबाट जोड्नुभयो त उहाँले? तिनीहरू चाहिँ विदेशी कि स्वदेशी? आफूलाई सहयोग गर्ने जति जम्मै स्वदेशी, अरूलाई सहयोग गर्ने जति जम्मै सिआइएका एजेन्ट, त्यस्तो हुन्छ। यो कारणले हामी बर्बाद भएका, हामी लुटिने कारण यस्ता नेताहरूबाट। यस्तो पाको नेतालेसम्म यस्तो भन्दै हिँडेपछि फुच्चे नेता कस्तो होला भन्नु त? समस्याको जड त्यहाँ हो। हामी अन्तै समस्या देख्दैछौँ, यहाँ चाहिँ समस्या हो। यो एउटा दृष्टान्त हो र अत्यन्त कुरूप दृष्टान्त हो।
प्रचण्ड कम्युनिस्ट नेता आफ्नै उम्मेद्वारले घन्टीलाई भोट हाले छानी छानी आँखा चिम्लेर कारवाही गर्छु भन्ने, चित्रबहादुर केसी विदेशमा रहेका नेपालीलाई सिआईले कब्जा गरेर घन्टीमा भोट हाल्न लगायो भन्ने, यो कम्युनिस्ट चरित्र हो कि के हो डाक्टर साहब, अथवा के मती हो प्रचण्ड अथवा चित्रबहादुर केसी, उहाँलाई कसरी?
यो दोस्रो दृष्टान्त हो। पहिलो दृष्टान्त चित्रबहादुर हुन्। चित्रबहादुर पनि प्रचण्डकै गुरु हुन् र प्रचण्ड यस सन्दर्भमा दोस्रो संस्करण हुन्। अब उनीहरूको विरोधाभास हेर्नुहोस्, एउटा नेतो के भन्छ सिआइएले गर्दा हामी हार्यौँ, अर्को नेतो के भन्छ हाम्रा जम्मैले घन्टीमा भोट हाल्यो। ल भन्नुहोस् अब के हो त यहाँ?
छानी छानी आँखा चिम्लेर कारवाही गर्छौँ।
ल हेर्नुहोस्, अब सत्यबाट तपाईँलाई हेर्छु, काङ्ग्रेस एमालेका 80% भन्दा बढी आधिकारिक सङ्गठित सदस्यहरूले घन्टीलाई भोट हालेका छन्। त्यहाँ पनि सिआइए हो त। डरलाग्दो त्यसरी भोट हाल्ने क्षेत्रमा चित्रबहादुरको बागलुङ निर्वाचन क्षेत्र नै परेको छ। त्यहाँ 30,000 भन्दा बढी भोट पाउँथे चित्रबहादुरले, 4,000ले पाएछ। को हुन् ती सबै सिआइएका हुन् त। जस्तो मैले कतिचोटि भने, निर्वाचन क्षेत्र 5 झापा केपी ओलीको गत वर्ष निर्वाचनमा त्यहाँ भन्नु पऱ्यो 18,000 काङ्ग्रेसको मत थियो, योचोटि 1,800 छ। काङ्ग्रेस त आफूलाई सिआइए पक्षधरै भन्छ त, अमेरिका पक्षधर भन्छ, सजिलै भिसा पनि पाउँछ काङ्ग्रेसले त होइन। यहाँ शिक्षक कुट्छ, राति अमेरिकाले भिसा दिन्छ अनि ऊ अमेरिका जान्छ। त्यति सुगम हो नि त यो काङ्ग्रेस भन्ने त। अनि जम्मै काङ्ग्रेसको विरुद्धमा भोट छ। के हो त? सिआइएले, एक सिआइएले अर्को सिआइएलाई भोट हाल्न लगाएको बुझ्ने त यहाँ, किन रवि लामिछानेहरूलाई पनि सिआइए नै भनेको छ। अब यो के हो यस्तो, जसलाई पनि भारतीय देखाएको छ, दरबारिया देखाएको छ, सिआइए। म यसलाई मैले स्मल नेसन सिन्ड्रोम भनेको छु। म यो सबै कुरालाई खारेज गर्छु, म केही पनि मान्दिनँ। मुख्य कुरा यिनीहरूले आफ्ना दलहरूलाई दण्डित गर्ने निर्णय गरेर मत परिवर्तन गरेका हुन्। यो कुनै सिआइएको कुरा होइन यो। अब सिआइएले त्यहाँ चाहिँ खेल्छ, त्यो मान्छु फेरि म। यिनीहरूमाथि पनि त खेलेको छ। मैले कम्युनिजममा पिएचडी गरेँ, मलाई भिसा दिएन। माओवादीको गुरिल्लाको उहाँ क्यालिफोर्नियामा फ्ल्याट छ, के भन्ने त त्यसलाई? त्यो पनि सिआइएले नै लडाएको भन्ने। कम्युनिजममा स्टडी गर्दा, रिसर्च गर्दा कम्युनिस्ट भइने, अनि माओवादी जनयुद्ध लड्दाखेरि कसरी डेमोक्रेट भइने त फेरि? यो सब फाल्तु कुरा हो।
जहाँसम्म नेपाललाई चीन विरुद्ध लड्न अमेरिकाले उपयोग गर्दैछ भन्ने कुरा डाक्टर साहब चित्रबहादुर केसीको।
त्यो त अघि मैले भनिहालेँ, सबैले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ। अमेरिकाको पनि यहाँ नेसनल इन्ट्रेस्ट छ। अब उसलाई त्यसो गर्न दिने कि नदिने त हाम्रो हातमा होला नि त। जस्तो यो आमा सरकारलाई चाहिँ यो बारबारा सरकार भन्छन् कसैले, आमा सरकार भन्छन् कसैले। यो आमा सरकारलाई पहिलोचोटि बधाई दियो दलाई लामाले,
हो।
किनभने टिओबीले यो आमा सरकार खडा गरिदिएको, अस्तिको उत्पात पनि त्यही टिओबीले गरेको। अब हामीले त्यो गऱ्यौँ भने हामीलाई नै कुटपिट गर्ने होला। अनि यसलाई अमेरिका भन्ने कि हाम्रो धन्धुकारी प्रवृत्ति भन्ने त? त्यस कारणले नेसनल इन्ट्रेस्ट जम्मै त अघि तपाईँलाई र मलाई उदाहरण दिएँ नि मैले, तपाईँ आफ्नो इन्ट्रेस्ट हेर्नुहुन्छ, म आफ्नो इन्ट्रेस्ट हेर्छु।
हो।
अब तपाईँको यो प्रड्युसर जो छ, यसको ओनर, उसले फेरि आफ्नो इन्ट्रेस्ट हेर्छ, उसको अनुकूल तपाईँले गर्नुभयो कि भएन, मैले बोलेँ कि पनि त्यो हेर्छ। सम्पादक भनेको त्यही हो। अब त्यसलाई के भन्ने त? सिआइए नै भन्ने हो। यसका बिचबाट हामीले चाहिँ समन्वय गरेर दुनियाँ चलाउने हो। यो दुनियाँ एउटैको हो, यो साझा हो, यो धरती यो जम्मैको हो। यसमा चाहिँ समन्वय र सहकार्यबाट अस्तित्वको लागि तत्पर हुने हो जम्मैले। सबैको यही हो, जीवजन्तुको यही हो। उसले उसलाई हेर्छ, उसले उसलाई हेर्छ, उसले उसलाई खान्छ, उसले उसलाई मार्छ, यसरी संसार चलेको यही होइन। जनावरको पनि यही हो, मान्छेको पनि यही हो, राष्ट्रहरूको पनि यही हो, चिनको पनि यही हो, अमेरिकाको पनि यही हो, नेपालको पनि यही हो। हामीले यहीँभित्रबाट काम चलाउनु पर्यो। अब तपाईँलाई भन्नु न, अब तपाईँ अमेरिकालाई गाली गर्नुहुन्छ, पश्चिमलाई गाली गर्नुहुन्छ, उसको उपचार विधि बिना तपाईँको जीवन चल्दैन।
हो।
अब मुसलमानलाई गाली गर्नुहुन्छ, उसले पेट्रोलियम नपठाइकन तपाईँको गाडी चल्दैन। अनि तपाईँ मुसलमानको एजेन्ट हो, रको एजेन्ट हो कि सिआइएको एजेन्ट हो कि भारतको दलाल हो कि के हो तपाईँ? पुराना कुरा हुन् बाबु यिनीहरू, अब यी फेज आउट भइसके
भनेपछि विश्व राजनीतिमा अहिले स्वार्थ आर्थिक कुराले नै अर्थ राख्छ डाक्टर साहब, त्यसो भए फाइदा।
होइन। यो ग्राउन्ड रियालिटी हो, एक्लै के गर्न सकिँदैन। अब अहिले तपाईँको अब हवाई यातायात गर्नु पर्यो, हवाई उडान गर्नु पर्यो। म हवाई उडान गर्छु यहाँबाट हिँडेँ भनेर हुन्छ र? टावरले तपाईँलाई गाइड गर्छ तलबाट, प्रविधि उसको हुन्छ। त्यो प्रविधि लुकाइदियो भनेदेखि भेनेजुएलाको हालत हुन्छ। पहिला साइबर एट्याक हुन्छ, अन्त अन्धकार छाउँछ। जिपिएस प्रणाली भन्छु नि म। अब अहिले कसरी यहीँ पनि कसरी हाम्रो यो पठाओले कसरी ट्राभल गर्छ ल भन्नु त?
हो।
बिचमा पुगिसकेपछि तपाईँको लोकेसन त यही हो, खोइ पत्ता लगाउनुहोस् मलाई थाहा छैन भन्छ। तैँले भनेर हुन्छ, यात्रु त पुरानो चिन्तनको हुन्छ। अब तपाईँको लोकेसन यहाँ देखिएको छ, बाँकी कुरा म भन्दिनँ भन्छ उसलाई। यो लोकेसनभन्दा परतिर उसले केही पनि भन्न सक्दैन, अन्धकार छाउँछ त्यहाँ। यसरी प्रविधि अर्काको हातमा गयो। यो साम्राज्यवादी प्रविधि भनेर हात हातमा मोबाइल लिने, घडी लिने, सारा गर्ने। अनि त्यो अमेरिकाले गाली गरेर के हुन्छ? जस्तो अहिले इरानले देखाइदियो नि त, उसले पनि आफ्नो प्रविधि विकास गरिसकेको छ भित्रभित्रै।
हो।
डोनाल्ड ट्रम्पलाई के लाग्थ्यो भने हामी मात्रै मालिक हौँ, हामीसँग मात्रै प्रविधि छ, मैले हान्दिएँ भने त भेनेजुएला भइहाल्छ भनेर ठान्यो, भयो त कि? त्यसरी आफूले आफैलाई आत्मनिर्भर गराउनु पर्यो। होइन भने तपाईँ भारत अमेरिका भनेर एउटा सानो सिनको एकाइको केरा पनि भारतबाट ल्याउनु पर्ने, एउटा ल्याक्टोजिन पनि भारतबाट ल्याउनु पर्ने, अनि त्यही भारतलाई यसो गरेर तपाईँ कहाँ पुग्नुहुन्छ? कि हैसियत बनाउनु पर्यो? हैसियत छैन। अहिले चिन अमेरिका भने त्यही हो। यिनी चित्रबहादुर केसी भने कति 60 वर्ष राजनीति गरेर के गरे त? 60 वर्ष जिरो भयो। जनतामा जाँदा zero, CP Mainali zero, Rohit zero, Chitrabahadur KC zero, Bishnubahadur zero, Ghanshyam zero, जम्मै जिरो। ठुलो कुरा गरेर के हुन्छ? Janardan zero, Mohan Vaidya zero, Biplav zero. Khadgabahadur हाम्रा विश्वकर्मा के भन्थे?
मलाई कालीकोटमा हराउने को यो बालेनले के राजनीति के जाने राजनीति के भन्ने त भनेर राजनीति त जाने रहेछ खड्ग विश्वकर्माले, तर जनताले बालेन शाहलाई गर्थे। अब के गरौँ हामी, छाती पिटौँ कि हामीले सिआइए हालिदिउँ? हुम्लाको जनता सिआइएले चाहिँ यहाँ हाल भनेर हाल्यो होला तिनीहरूले। एउटा लहर आयो रासोपाको पक्षमा, एउटा बाढी जस्तो, त्यसले बगाएर सबै ठुला दलहरूलाई महासागरमा लगेर हालिदियो। अब त्यहाँबाट बौरिने कि सकिने यो तपाईँको हातमा छ। यसरी सिआइएलाई गाली गरेर यत्रा जनतालाई सिआइएको नियन्त्रणमा, यत्रा विदेशमा बस्ने नेपालीलाई सिआइएका दलाल भनेर जितिएला कहिले? त्यस्तो हुन्छ? हो भने पनि विनयशीलता चाहियो। जनताले हामीलाई यसरी मूल्याङ्कन गरेको रहेछ, हामी सुध्रिन्छौँ, हामीलाई क्षमा दिनुहोस्, हामीले तपाईँलाई चिन्न सकेनौँ, समयलाई चिन्न सकेनौँ। यो बाटोबाट जितिन्छ कि यो सिआइएले गरेको भन्दा जितिन्छ?
जहाँसम्म नेपालमा कम्युनिस्ट पार्टी डाक्टर साहब, कम्युनिस्ट चरित्र छ कि छैन? प्रचण्ड आफ्नै उम्मेदवारलाई कारबाही, जसले भोट हालेनन् केन्द्रीय सदस्यलाई कारबाही गर्छु आँखा चिम्लेर भन्ने, सिद्धबहादुर केसीको त्यही छ, अन्य कम्युनिस्ट पार्टीहरू पनि त्यही छन्। लगभग कम्युनिस्ट पार्टीहरू अलिक कमजोर अवस्थामा छन् नि डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
होइन, अब उनीहरूकै पार्टीको कुरा गर्छु, निर्वाचन क्षेत्र नम्बर 1 होइन, जस्तो एमालेकै कुरा गर्दाखेरि 22 कति 49 निर्वाचन क्षेत्रमा जमानत गुमेको छ भन्ने छ होइन, एमालेकै कुरा गर्दा।
हो।
अब मत त कति घट्यो कति घट्यो होइन, उनीहरूको 1000 गुणा घट्यो विगत समयको तुलनामा। दोस्रो संविधान सभामा 178 स्थान थियो एमालेको, 196 स्थान थियो काङ्ग्रेसको, पहिलोमा 35 थियो एमालेको, 37 थियो काङ्ग्रेसको। जनताले त रुझान परिवर्तन गरेको गर्ने गरेको चाहिँ देखिएकै छ होइन, तथ्याङ्कले नै यो कुरा भनिरहेछ। 79 को निर्वाचनमा पनि को रुझान पनि हाम्रो आँखा अगाडि नै छ। अब निर्वाचन क्षेत्र नम्बर 1 काठमाडौँमा माओवादीको निर्वाचन परिचालन कमिटी रहेछ 500 सदस्य। 500 सदस्य निर्वाचन परिचालन कमिटी हाम्रो बुथमा चाहिँ 150 मत पर्यो नेपाली कम्युनिस्ट पार्टीको। कसलाई कसलाई कारवाही गर्ने त? अब झापा क्षेत्र नम्बर 5मै केपी ओलीले 56,000ले जितेका होइन गएको निर्वाचन, अहिले 22,000 आयो, कसलाई कसलाई कारवाही गर्ने त? योगेशले नै भनिरहेछ कैयौँ
हो।
निर्वाचन क्षेत्रमा 3300 सङ्गठित पार्टी सदस्य भएको ठाउँमा 1200 मत परेको छ, कसलाई कसलाई कारवाही गर्ने त? कारवाही गरेर जिरो हुने कि त्यसको समीक्षा गरेर आत्मालोचना गर्दै अगाडि बढ्ने त? आफैले आफैलाई कारवाही गर्ने भनेकै छ। सुरेन्द्र पाण्डे र योगेश भट्टराईहरूले पनि घन्टीलाई भोट हालेको फटाहरू ठुल्ठुलो कुरा गर्दै हिँड्ने भनिरहेछ भिन्न गुटको मान्छेले। यी त यदुवंशी हुन्, लडालड गरेर सकिने बाटोमा छन् यिनीहरू। जहाँसम्म कम्युनिस्टको कुरा छ, नेपालमा कोही पनि कम्युनिस्ट छैन। यिनीहरू पढे लेखेका टाठाबाटा मध्यमवर्गीय क्यारियरिस्ट मात्रै हुन्, यिनीहरू कुनै कम्युनिस्ट होइनन्। कम्युनिस्टले भोटको राजनीतिमा गएर भ्रष्टाचार र कुशासन गरेर परिवारवाद पनि चलाउँछ, त्यस्तो पनि कम्युनिस्ट हुन्छ। कम्युनिस्टको सँग यिनीहरूको कुनै सम्बन्ध छैन, न यिनीहरू डेमोक्रेट हुन्, यिनीहरू काङ्ग्रेस हुन्, यिनीहरू क्यारियरिस्टहरू हुन्, यिनीहरू कम्युनिस्ट पनि होइनन्, यिनीहरू डेमोक्रेट पनि होइनन्। अब यहाँ पार्टी चुनावमा लडिरहेछ, शेरबहादुर स्वासीसँग अँगालो हालेर हङकङ सिङ्गापुर, त्यस्तो फटा पनि काङ्ग्रेस हुन्छ, डेमोक्रेट हुन्छ, त्यो काङ्ग्रेस हो, त्यो देउपा गुटको काङ्ग्रेस, डेमोक्रेट पनि होइन त्यो, त्यस्तो पनि डेमोक्रेट हुन्छ।
डाक्टर साहब, अब 13 चैतमा सबैको शपथ, प्रधानमन्त्रीको पनि शपथ, र कुरा के आयो भने अब मन्त्री बनाउने कुरामा समानुपातिक सांसदबाट मन्त्री बनाउने कि नबनाउने, प्रत्यक्ष निर्वाचितहरू मात्रै सांसद हुन् कि भन्ने जुन एउटा मान्यता छ नि डाक्टर साहब, समानुपातिकलाई अलिक तल्लो नजरले हेर्ने, प्रत्यक्ष निर्वाचितलाई मात्रै नभएर समानुपातिकलाई पनि मन्त्री बनाउन सकिन्छ भन्ने विषय आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
तिनीहरू तल्लो नजरले हेर्न लायक त हुन्, त्यसमा विवाद नगरौँ, तर तल्लो नजरबाट भए पनि छिरिसकेपछि त आधिकारिक सांसद हुन् नि त, त्यहाँ कहाँ विभेद गर्न पाइयो? पाइएन। जनताकै मत हो नि त्यो, त्यो जनताका मतलाई बेचबिखन गर्ने, तल्लोलाई अपग्रेड गरेर तिनीहरू घृणित हुन्, तल्लो हुन् पार्ने एउटा भाष्य खडा गर्ने त नेतृत्व हो नि त। ती आफै त तल्लो मल्लो होइन नि त, जनताको मतलाई प्रतिनिधित्व गर्छन् नि त्यहाँ, होइन? अब त्यस कारण यो तल्लो मल्लो भन्ने कुरा होइन, तल्लो भए पनि उनीहरूले तल्लो भन्नु भएन। उनीहरू once they are minister or MP, they are not तल्लो मल्लो, they are the same.
अब जहाँसम्म मन्त्री बनाउने भन्ने कुरा छ, त्यो त अब प्रधानमन्त्रीय प्रणाली हो यो। सामान्यत पार्टीले, विशेषतया प्रधानमन्त्रीले यो निर्णय गर्ने कुरा हो, उसको विशेषाधिकार हो, आफ्नो टिम बनाउने कुरा हो नि त। त्यसकारण यहाँ तल्लो मल्लो भन्ने कुरा छैन। प्रधानमन्त्रीले विवेक प्रयोग गरेर अब हामी एउटा अध्यताको हिसाबले राइट म्यान राइट प्लेस चाहिँ भन्छौँ, तर यो उनीहरूको कुरा हो, प्रधानमन्त्रीको विशेषाधिकार हो, हामीले भनेर हुँदैन। यिनीहरू तल्लो मल्लो भनेर वर्गीकृत गरिने पात्र होइनन्, यिनीहरू समान सांसद हुन्। मन्त्री हुने, सांसद भइसकेपछि मन्त्री हुने हैसियत राख्छन्। प्रधानमन्त्री अथवा पार्टीले चाहिँ विवेक प्रयोग गरेर उनीहरूलाई मन्त्रीमा लाने नलाने निर्णय गर्नुपर्छ। तल्लो मल्लो भनेर हामीले हियाउनु हुँदैन। यिनीहरू तल्ला हुन् म मान्छु, किनभने परिवारवाद नाता होइन, सक्षम असक्षम निदो छैन, किनभने को सक्षम को असक्षम भन्ने नै छैन नि त।
सक्षम छन् भने चाहिँ लानु पर्यो समानुपातिक बाटोमा।
अब ती भनेकै छैन, जसको जुत्ता गयो ऊ शहीद भयो अथवा जेलमा छ अथवा अपाङ्ग भयो, जसको जुत्ता हो ऊ 1.5 करोडको गाडी चढेर म चाहिँ समानुपातिक सांसद हुँ भन्दै पार्टीको सम्मेलनमा सहभागी हुन चाहिँ गइराखेकी हुन्छ। अब यही हो परिदृश्य त, तर अब परिपाटी त्यही हो जहाँ चाहिँ समानुपातिको प्रणाली छ। परिपाटीको कुरा हो नि, व्यक्तिको कुरा होइन नि त, यो परिपाटीको कुरा हो। हाम्रो खालि अपेक्षा चाहिँ के भने राइट म्यान राइट प्लेस गरिदिए राम्रो हुन्छ। गर्छन् गर्दैनन् त्यो चाहिँ उनीहरूको कुरा हो। योग्य अयोग्यमा म जान्न। सामान्यतया अयोग्य नै योग्य मान्ने चलन हो हाम्रो, होइन? जो चाहिँ देखिरहेछौँ त हामी सबै देखिरहेछौँ नि। विगत समयमा पनि एउटा लेखे छोराले लेखिदिएको चिरकटो पनि वाचन गर्न नजान्नेहरू त्यहाँ सांसद हुन्थे, कोही सुतिरहेको हुन्थे, कोही उङ्गिरहेको हुन्थे, होइन, कोही एफआइआर चलाइरहेको हुन्थे, सबै देखिरहेछौँ नि हामी। त्यो क्रम कन्टिन्यू छ, किनभने त्यही समाजबाट आएका मान्छेहरू हुन्। यही समाजबाट आएको मान्छे त्योभन्दा अर्को हुने त कुरै छैन। तर नेतृत्वले विवेक प्रयोग गरेर राइट म्यान राइट प्लेस गरिदियो भने हामीलाई प्रसन्नता हुन्छ, कुरा त्यति हो।
अब रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिटमा हिजो पनि आदेश आएन, हेर्दा हेर्दैमा सकियो। साँझ एउटा सनसनीपूर्ण समाचार आयो डाक्टर साहब। राजसभा सभापति रवि लामिछानेको सहकारी ठगी मुद्दामा जाहेरी दिने मुख्य जाहेरीकर्ता कृष्ण जैसी आफै सहकारी ठगी आरोपमा पक्राउ परे। जैसी आफू पोखराको सूर्यदर्शन सहकारी पीडित भएको भन्दै जाहेरी हालेका थिए भने हालै उनी जैसी पोखराकै धनु सहकारी ठगीको आरोपमा पक्राउ परेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो हुन्छ, अब अधिकांश मान्छे रासोपा हुन्छन्, बचेका मान्छेहरू कारबाहीमा पर्छन्। यो मैले पहिल्यै भनेको छु, नेपाली नै हो। यो समाजमा भ्रष्टाचारलाई इस्यु बनाउनुपर्छ भन्छन् साथीहरू, यो आफै भ्रष्ट समाज हो। भ्रष्टाचार यो समाजको इस्यु नै हुन सक्दैन। जसले लोकसेवा पास गर्नको लागि गणेश मन्दिरमा गएर 10 केजी लड्डु चढाउँछ त्यो समाज कस्तो होला? भगवान्लाई पनि उनीहरू घुस खुवाउन उद्धत हुन्छन्। त्यसकारण जस्तो अब यो सहकारीकै कुरा गर्दाखेरि रवि लामिछानेमाथि 61-62 करोडको बिगो छ, तर काङ्ग्रेस एमाले माओवादी लगायतले जम्मा जम्मी 87 अरब सहकारी ठगेको भन्ने बिगो नै अङ्कित छ।
हो।
त्यसमा 60 अरब काङ्ग्रेसलाई छ। अब यो गरिब पनि त्यही मध्ये एउटा होला। अब हेर्नु, जम्मै काङ्ग्रेस एमाले माओवादीहरू, माओवादी अझ कम हुन्छन् होला, खास गरी काङ्ग्रेस र एमाले चाहिँ रविको ठाउँमा पालो दिन जान्छन्।
कति त चुनावमै पार्टी प्रवेश गरे नि डाक्टर साहब, काङ्ग्रेसका रासोपामा, रासोपाको काङ्ग्रेसमा,
होइन, यस्तो जितेका मध्ये 22 जना, 16 जना माओवादीका, 22 जना एमालेका, 26 जना काङ्ग्रेसका जितेका। आइतबारसम्म एमाले काङ्ग्रेस माओवादी, सोमबारबाट रासोपा, अनि बुधबारबाट विजयी सांसद तुलुप होटलमा प्रशिक्षण लिन पुगेका।
रासोपा।
यही हो नेपालीको चरित्र। अब यस्ताको के कुरा गराइ बरु बाबु, यी त मामा जेठाको यो गति, कान्छा मामाको भाङ्राको धोती भनेको यही हो।
तर रवि लामिछाने विरुद्ध सहकारी ठगीमा जाहेरी दिने व्यक्ति नै सहकारी ठगीमा पक्राउ, धनु सहकारीको 82 लाख झिकेर मिटर ब्याजमा लगाएको भन्ने कुरा आयो डाक्टर साहब। यो त अलि अचम्मकै कुरा भयो नि।
अचम्म होइन, सबैजसो नेपालीको नियति यही नै हो। तपाईँ कसैलाई तपाईँ 1000 सापट दिनुहोस्, तपाईँको सबभन्दा ठुलो दुश्मन त्यही हुन्छ। तपाईँलाई मैले सापट दिने, तपाईँ मेरो दुश्मन हुने, त्यस्तो पनि हुन्छ। तर नेपाली भनेको त्यही हो।
यो त जाहेरीकर्ता नै सहकारी ठगीमा पक्राउ भनेपछि त
अनि त्यो उसको पहिचान हो। धेरै जसो नेपाली त्यस्तै हुन्छन्, आफै ज्यान मार्छन् अनि मेरो घरमा यस्तो देख्नु, भर्जिनियामा देख्नु भएन, आफै स्वास्नी मारेर धुलो पिठो बनायो अनि अब आफै जाहेरी गर्न जान्छ मेरो स्वास्नी हरायो भन्दै।
हो।
अहिले नेपालीहरूको समस्या नै त्यही हो, रूपान्तरण भएन हाम्रो समाजमा। हामी बदलिनुपर्छ, पारदर्शी हुनुपर्छ, आफ्ना कमी कमजोरी रियलाइज गरेर पनि त अगाडि बढ्न सकिन्छ। तर हामी त यस्तै हो नि ब्रो, साँठगाँठ छैन।
अब निर्वाचित सांसद मध्येका अलिकति फरक पात्र शोधन गुरुङ पनि चर्चामै छन् डाक्टर साहब। उनी अब जहाँसम्म मन्त्रीकै लाइनमा छन्, उनी होसमा भन्छु एक एकलाई कारवाही गर्छु छोड्दिनँ भनेर सार्वजनिक मञ्चबाटै भन्दैछन्।
यो त आफ्नै घाँटीमा फाँसी लड्काउने कुरा हो क्या। सत्तामा जाने मान्छेले विनयशील हुनुपर्छ, कानुनको भाषा बोल्नुपर्छ। कहिलेसम्म उनी खुट्टा घुमाउन सक्लान् र? कहिलेसम्म टिओबीको ट्याग उनको पक्षमा होला त? भोलि अर्काले टिओबी अपहरण गर्यो भने के हुन्छ कथा? सांसद जस्तो व्यक्तिले यस्तो बक्दै हिँड्ने हो? यो होइन, भाषै मिलेन। विनयशील हुनुपर्छ, शिष्ट हुनुपर्छ, सभ्य हुनुपर्छ।
त्यो त उहाँ त होसमै भनिराखेको छु, होसमा भन्छु एक एकजनालाई छोड्दिनँ भन्नुहुन्छ फेरि।
त्यो त डनले बोल्ने कुरा, डन हुन् र सुदन गुरुङ। होसमा भन्छु एक एकजनालाई छोडिदिनु भने के हो? कि तँ छैनस् कि म छैन त कालु मनाङ्गेले पो भन्छ त। उनले भन्ने भाषा हो र त्यो? यस्तै भाषा बोल्थे महेश बस्नेत पनि पहिला, के भयो त अहिले? केपी ओलीको पनि लगभग यस्तै भाषा थियो, अब के भन्छन् त? त्यस कारणले यो भाषै गलत छ। विनयशीलता चाहियो। फलेको वृक्ष त नुहेको हुन्छ, झुक्नुपर्छ। यस्तो बोल्दै हिँड्नु व्यर्थ हो।
डाक्टर साहब, कार्की आयोगको प्रतिवेदन पनि विवादमै छ, अहिलेसम्म सार्वजनिक भएन। युवाहरू, जेनजी युवाहरू सडकमा आएर हामीलाई प्रतिवेदन चाहियो, जस्ताको तस्तै सार्वजनिक हुनु पर्यो भनेर माग गरिराखेका छन्, तर अहिलेसम्म पनि त्यसलाई बाहिर ल्याइएको छैन। उता मानवाधिकार आयोगले पनि प्रतिवेदन सार्वजनिक गरेको छ।
अब कार्की आयोगको प्रतिवेदन को सार्वजनिकीकरणबाट नै बालेन शाहको सत्ता यात्रा सुरु हुने कि नहुने भन्ने कुरा सबभन्दा ठुलो परीक्षा हो। उनले पनि त्यो कुरालाई सार्वजनिक गरेनन् भनेदेखि जेनजी विद्रोहको औचित्य पनि सिद्धियो, कार्की आयोगको औचित्य पनि सिद्धियो। बाँकी कुरा बालेन प्रधानमन्त्री भइसकेपछि भनौँला।
अब बालेन शाह प्रधानमन्त्री बन्दाखेरिमा नि डाक्टर साहब छोटो मन्त्रीमण्डल बनाउने, 18 जनाको एकै पटक चाहिँ मन्त्रालय टुङ्गाउने, पुनः चाहिँ मन्त्री परिषद बनाएर अगाडि बढ्ने भन्ने कुरा आइराखेको छ।
अब हेरौँ न कसो गर्छन्, त्यो त काल्पनिक हो। सानो बनाउने, 13 बनाउने, 12 बनाउने भन्थे, अब तपाईँ फेरि अहिले 18मा पुग्नुभयो। अब के हो यो, कस्तो हो? 15 जति होला कि भन्ने हाम्रो पनि झिनो विश्वास हो। अब उनले के गर्छन्?
समानुपातिक सांसदलाई पनि मन्त्री बनाइने भन्ने सम्मका कुराहरू छन्।
समानुपातिक त्यस्ता गरिबलाई पनि भनेर तपाईँहरू किन अपमान गर्नुहुन्छ भने? कि हिम्मतिलो सूर्यबहादुर थापाले राजाका मनोनितहरूलाई जवाब दिइरहनु पर्छ भन्ने जरुरी छैन भन्थे, उनी त अलिकति हिम्मतिला थिए। राजाका मनोनितलाई जवाब दिनु जरुरी छैन एउटा लुते प्रधानमन्त्रीले भन्नु भनेको त पञ्चायतकालमा त आठौँ आश्चर्य हो नि। कि त्यसरी चाहिँ इग्नोर गर्न सक्नु पर्यो। अब होइन भने समानुपातिक भनेर जनताको मतलाई अनादर गर्ने अधिकार हामीलाई हुँदैन। समानुपातिकको कारणले मन्त्रीमण्डल ठुलो बनाउनु पर्यो भन्नु पनि उनीहरूको प्रतिष्ठाको विपरीतै हुन्छ। त्यस कारणले यस्तो हामीले भन्नु हुँदैन, उनीहरूले पनि गर्नु हुँदैन। हाम्रो अपेक्षा चाहिँ के भने मन्त्रीमण्डल सानो भइदिए हुन्थ्यो। जस्तो अमेरिकाको कहाँको 12 जना यस्तो भनिरहेछन्। अब उति चाहिँ भारतमा 1.25 अरबको जनसङ्ख्या छ, 500 चाहिँ सांसदहरू हुन्छन्। अब यहाँ चाहिँ 3 करोडको जनसङ्ख्यामध्ये 1 करोड बाहिर छन्, 2 करोड जनसङ्ख्यामा 25 सदस्य भने त ठुलै हो, 300 सांसद पनि ठुलै हो, 200 कति 275 कति छ त्यहीँ, ठुलै हो त्यो। अब सम्भव हुन्छ भने त्यसलाई घटाएर 150मा ल्याउँ, प्रादेशिक संरचनालाई स्थगन गरौँ, बहुविश्वविद्यालयलाई घटाएर 5मा ल्याउँ, अनगिन्ती कूटनीतिक नियोगहरूलाई घटाएर पनि 20मा ल्याउँ। त्यसबाट बचेको जुन रकम हुन्छ त्यसले चाहिँ पुँजीगत खर्चको विस्तारबाट शिक्षा, स्वास्थ्य, रोजगारीका दायरा बढाउँ। अब हाम्रो त कसले सुन्छ र यहाँ? तत्त्व कुरा त यो हो नि। बाँकी समानुपातिक हुने कि नहुने, कत्रो मन्त्रीमण्डल हुने, को मन्त्री हुने, एकचोटि गर्ने कि दुईचोटि गर्ने, त्यसको के अर्थ छ भने? त्यसको केही पनि अर्थ छैन।
निरर्थक कुरामा हामीले बहस पनि गर्नु हुँदैन मैले लेख्दा।
हजुर, अब सुशीला कार्कीले राष्ट्रिय सभामा मनोनित गरेका ओमप्रकाश अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्तिलाई होल्ड गरेको विषय आइरहेको छ डाक्टर साहब, जसमा चाहिँ लाभको पदमा रहेकालाई बनाउन नमिल्ने संवैधानिक प्रावधान, नयाँ जनमत सहितको सरकारको राय कुर्ने, नियुक्ति सिफारिस विरुद्ध मुद्दा अदालतमा विचाराधीन रहेको कारणले होल्ड गर्नुभयो भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब सामान्यतया राष्ट्रपतिले होल्ड गरेर राख्न नमिल्ने हो सामान्यतया। अब यहाँ त संविधान उल्लङ्घन गर्ने परिपाटी यो आमा सरकारले नै गरेको हो। अब यिनै रामचन्द्रले त शपथ ग्रहण गराएको होला होइन त, त्यो सिन्हा भन्ने के नाम रे तिनको,
अनिल सिन्हा, ओमप्रकाश अर्याल, अहिले नियुक्ति गरेको त ओमप्रकाश अर्याललाई हो राष्ट्रिय सभा।
हजुर अनिल सिन्हा भन्ने, होइन मन्त्रीमा अनिल सिन्हा चाहिँ सर्वोच्चको न्यायाधीश मन्त्री हुन मिल्दैन नि त, त्यो कसले शपथ गराएको त?
ए अनिल सिन्हा।
यिनै राष्ट्रपतिले गराएको, यिनले नगराए पनि त्यसले सदर नगरिकन त मन्त्रीको नियुक्ति त हुँदैन होला। त्यसकारण विरोधाभास चाहिँ भयो संविधानको हिसाबले। अब वेतनभोगीलाई मिल्दैन भन्ने व्याख्या चाहिँ नयाँ आयो, मन्त्रीलाई वेतनभोगी मान्ने कि नमान्ने, मेरो विचारमा यो पनि अदालतमा जान्छ होला र उसले हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा भनेर 5 वर्ष बिताइदिन्छ होला। त्यो बेलासम्ममा अर्को राष्ट्रिय सभामा गएर मन्त्री पनि भइसक्छ र न्यायाधीशै हुन्छ होला फेरि। अब यहाँ त पहिला सांसद हुने अनि न्यायाधीश हुने अनि फैसला गर्ने चलन छ यहाँ त। के को नियम के को कानुन यस्तो देशमा, के गरेन हुन्छ यहाँ? नङ्गा नाचे हजार।
तर रवि लामिछानेले फेरि सुशीला कार्कीलाई गएर भेटेर तपाईँको चट्टानी अडानले देशले निकास पायो, विश्वचकित पार्ने गरी चुनाव सफल गर्नुभयो, तपाईँले गरेका निर्णयमा हाम्रो कुनै आपत्ति छैन, सरकारका निर्णयलाई सिरोपर गर्छौँ भनेर एकअर्कामा छलफल भएर रवि लामिछानेलाई पनि जनताको मतलाई लिएर राम्रोसँग काम गर्नुहोला, देशलाई रुवाउने काम नगर्नुहोला भनेर सुशीला कार्कीले भनेका विषय पनि बाहिर आएका छन् डाक्टर साहब।
देश त रोइरहेछ त, गलत मान्छेको नियुक्ति भयो, खरदारलाई सचिवभन्दा माथिल्लो तहमा पुर्याइयो, यहाँभन्दा रुने स्थिति के हुन्छ र? आफूलाई भए सबै हुन्छ कि बाबु, नेपाली भने के कुरा, अरू कुनै कुरा गाई भैँसीको कुरा गरौँ न, यिनीहरूबाट आशा गर्ने नै अर्थ केही छैन क्या। आफूलाई भए हामीलाई पुग्छ, आफूलाई चाहिँ हुनु पर्यो, अन्यथा हुँदैन। रामचन्द्रको पनि छोरीलाई त्यहाँ लाने हिसाब छ भन्ने म सुन्थेँ, छोरीलाई भएन त्यसो भने तेरो पनि हुँदैनमा गए। यस्तो त राष्ट्रपति हुन्छ जुन देशको, त्यहाँ के रवि लामिछाने कुरा गराइबो र?
गगन थापाको राजीनामा अस्वीकृत गरेको विषय र नेपाली काङ्ग्रेसको विषय चाहिँ डाक्टर साहब, अब
अनि त्यो त प्रपञ्च र नाटक हो, बेकार हो त्यो।
नाटक मञ्चन भएको थियो।
त्यो त नाटक, किन उनले राजीनामा उनको स्वीकृत हुँदैन भन्ने कुरा थाहा थियो, तर उनले राजीनामा पेसकस चाहिँ गर्नै पर्छ भन्ने मेरो पनि भनाइ थियो, किनभने लोकतान्त्रिक त्यो एउटा आचरण हो। तर उनी चाहिँ सत्तामा गएको तीन पार्टीको सत्तामा गएको 3 महिना नि भएको छैन, उनको कारणले वास्तवमा पराजय भएको हुँदा पनि होइन, त्यो नैतिक दायित्व उनले लिने भन्ने कुरा नै आउँदैन, बिगारेको पूर्ववर्ती नेतृत्वले हो। त्यो हिसाबले चाहिँ गुण दोषको आधारमा हामीले बोल्नुपर्छ। जे भएको छ रवि लामिछाने यो गगन थापाको हकमा त्यो यतिको ठिकै छ, राजीनामा दिए अस्वीकृत भयो, सक्यो कुरा।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल हस्, धन्यवाद।